जाग जाग युवाहरू हो, देश बचाउनु पर्छ। यही माटोमा नयाँ युगको बीज उमार्नु छ। बुढा खाडा पछि हट, बुढा खाडा पछि हट, नाति बढ्दैछ, हो नाति बढ्दैछ। भ्रष्टाचारी खोजी खोजी, भ्रष्टाचारी खोजी खोजी, जेल कोच्नु पर्छ, जेल कोच्नु पर्छ। कुरीतिर कुशासनको अन्त्य गर्नु छ, कुरीतिर कुशासनको अन्त्य गर्नु छ, गर्नु छ। देश खाने धमिरालाई सबले चिन्नु पर्छ। देश खाने धमिरालाई सबले चिन्नु पर्छ। युवाले नै नयाँ युगको जिम्मा लिनु पर्छ, जिम्मा लिनु पर्छ, जिम्मा लिनु पर्छ।
अब हामी कुन किताबमा उभिने भन्ने कुरा पनि दोधार छ।
त्यही भने चौतर्फै हाम्रो नेताको विरोध आउँछ। कुन चाहिँ नेतालाई समाउँदा गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो छ नि यिनीहरूलाई।
गाह्रो छ हामीलाई, धेरै गाह्रो छ।
गुरु प्रणाम।
गुरु प्रणाम।
ए लु चाहिएन मलाई तिमीहरूको प्रणाम सणाम, तिमीहरूकै नेताहरूलाई ठोक त्यो।
होइन, किन त्यसरी रिसाउनुहुन्छ गुरु तपाईँ हामीसँग?
म रिसाएको छैन, किन रिसाउनु?
हामी यही देश विकासको लागि विदेश पनि नगई यही देशमा केही गर्न खोज्दैछौँ गुरु।
नापिस बोल्न त राम्रोसँग आउँदैन, के विकास गर्छस्? झोले हो
गुरु हामी तपाईँलाई सम्मान गर्छौँ, त्यसैले चुप छौँ, नत्र
नत्र के? है केटा हो, एउटा कुरा भनौँ, झोला बोक, तर सिद्धान्तको झोला बोक, नेताको होइन।
झोले चाहिँ नभन्नुहोस् गुरु, सिद्धान्त हाम्रो पनि महान छ। यति मात्रै हो कुरा कि तपाईँसँग हाम्रो विचार मिल्दैन।
के विचार मिल्दैन बाबु? कुविचार, अविचार के मिल्दैन? सुविचार,
जाउँ जाउँ।
बेविचार। सत्य कसैले सुन्दैन, झुटो बोल्न जानिएन।
गुरु नमस्कार।
नमस्कार। कहाँ हिँड्ने?
भिजा झरेछ गुरु।
भिजा झऱ्यो कहाँको?
कतार।
आफू बेचिँदा पनि खुसी हुन्छस् है कतार। जा जा, यहाँ गाउँमा लास उठाउने मान्छेहरू छैनन् त कतार जा।
पेट बचाउने कि देश गुरु?
पेट
देश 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 भन्नुहुन्छ, कहाँ छ देश? कस्तो छ देश? हामी निमुखालाई यो देश कहिले आफ्नो जस्तो भएर
आफ्नो बनाउनु पर्छ, आफ्नो बनाउने हो। यो माटो हाम्रो हो, यो धरती हाम्रो हो।
देश भनेर शेष भइसक्यो। हाम्रो परिवार कसले पालिदिन्छ गुरु?
तिम्रो हजुरबाउलाई कसले पाल्यो? तिम्रो बाउलाई कसले पाल्यो? तिमीलाई कसले पालिरहेछ? यो माटोले पाल्छ, बुझ्यौ?
15-15 वर्षसम्म यत्रो दुःख गरेर पढेको आखिर खाडीमै भासिनु रहेछ। कस्तो कर्म पनि मेरो। विदेशमै बेचिएर जाने भयो चोला, आफ्नै देशमा गरी खान कहिले पाउने होला भन्ने गीत जस्तै भयो जीवन पनि। के गर्ने, केही उपाय लागेन, नभई सुखै पाइएन। अर्काको देशमा बेचिनु पर्ने जिन्दगी। गुरु प्रणाम।
प्रणाम, आऊ बस। के छ?
ठिकै छ गुरु। मेरो त एकदम सपना बिग्रिरहेछ गुरु, त्यही भएर एउटा सल्लाह लिउँ भनेर आएको।
सपना बिग्रेको राम्रो, विपना नबिग्रियोस्।
गुरु, मलाई त राति सपनामा गाउँले प्रमुखले चरम यातना दिए। खोइ के हुनलाई हो?
चोट खाएको त राम्रो। हातले लु है, त विदेश चाहिँ गइन, यो हात कसैलाई नदेखाउनु ल। बाबु, अब तिम्रो पुस्ताको परिचय सुरु भयो है।
सरकारले विभिन्न सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाएको छ। नेपाल सरकारले भदौ 19 गतेदेखि औपचारिक रूपमा 25वटा सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउने निर्णय गरेको छ। यो कदम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सामाजिक मिडिया कम्पनीलाई नेपालमा दर्ता गर्नुपर्ने निर्देशन जारी गरेर लिएको हो। सम्बन्धित सामाजिक साइटहरूले नेपालमा दर्ता प्रक्रिया पूरा नगरे ती साइटहरूलाई पूर्ण रूपमा बन्द गरिने सरकारले जनाएको छ। सरकारले यो कदमबाट फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका प्रख्यात सामाजिक सञ्जालहरूलाई असर गरेको छ। सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार यो निर्णय सर्वोच्च अदालतको निर्णय अनुसार गरिएको हो, जसले अनाधिकृत रूपमा सञ्चालनमा आएका सामाजिक सञ्जालहरूलाई रोकथाम गर्ने जनाएको छ। नेपाल सरकारले नेपाल दूरसञ्चार प्राधिकरणलाई प्रतिबन्धित सामाजिक सञ्जालका साइटहरू बन्द गर्न निर्देशन समेत जारी गरिसकेको छ। तर सरकारको यो कदमलाई सामाजिक सञ्जाल प्रयोगकर्ता र मानवाधिकार कर्मीले विरोध जनाइरहेका छन्।
यो भ्रष्ट सरकारलाई सामाजिक सञ्जालले के मर्का पारेछ कुनी, प्रतिबन्धै लाउनु पर्ने।
हेलो।
हेलो रोहन, सामाजिक सञ्जालमा त प्रतिबन्ध लगाइसकेछ नि, न्युज हेरेका छौ?
अँ त नि, न्युज त हेरिरहेको छु। लास्टै ल्याङ गऱ्यो असिद्धि बुढाहरूले। अब के गर्ने होला दाजु?
आऊ आऊ, गाउँले प्रमुखलाई ज्ञापन पत्र बुझाउन जाउँ। हेलो एलिसा, के गर्दैछौ?
के गर्नु र दाइ, युट्युबमा भ्लग हालौँ भनेको नेट बन्द भएर लास्टै तनाव भइरहेछ नि।
ल ल आऊ, गाउँले प्रमुखकोमा जाउँ। यो खुइले बुढाहरूलाई कालै आएर बसेको छ है क्या हो? मर्ने बेला कमिलाको पख उनिन्छ भन्थे, त्यही भए हो क्या हो?
दादा, इक्जामको मुखैमा आएर नेट बन्द गरेर के गरेको यो बुढाहरूले? पढ्ने जति सबै युट्युबमै छ। साथीलाई कल गरौँ भने पनि म्यासेन्जर फेसबुक सब अफ गरिदिएको छ। यो त अति भयो नि।
नेट नभएर कस्तो अत्यास लागिरहेछ, दिमागले केही सोच्नै सकिरहेको छैन। यिनीहरूले त हामीलाई अन्धै बनाउनु भयो नि।
नेट जोडिदियो भने जोडिदिए, नत्र फाँडी हानिदिने हो दादा।
यो खुइले बुढाहरूलाई एक छतै टक्लाएर बस्न पाए भयो। देश कहाँ पुगिसक्यो केही थाहा छैन। अरूको देशको कुकुरले चन्द्रमामा आची गरिसक्यो, यी बुढाहरू नेट बन्द गरेर के के न बाघे मारी जस्तो गर्छन्।
This is serious matter. यो त सोच्नै नसकिने, इमेजिनै गर्न नसक्ने समयलाई यसरी लमिदिनु हुँदैन नि दाइ। यी बुढाहरूले पेल्न सक्यो भने त फेरि पेलेको पेले गर्छन् नि।
हो दादा, अहिले हामीले के गर्न सकेनौँ भने पछि हामी ठुलो दुर्घटनामा पर्न सक्छौँ। अहिले नै के गर्नुपर्छ?
तिमीले ठिक भन्यौ, भोलि बिहानसम्म नेट खोलेन भने विद्रोहको विकल्प छैन। यो कुशासनको अन्त्य गरेरै छाड्नुपर्छ। मान्छेलाई पशुलाई चाहिँ बन्धनमा राख्ने कार्य आजको युवालाई कदापि स्वीकार्य छैन। अब हामी कोही पनि नडगमगाइकन अगाडि बढ्नुपर्छ। हिँड जाउँ। ए गाउँले प्रमुख, गाउँले प्रमुख,
ए गाउँले प्रमुख,
ए गाउँले प्रमुख, गाउँले प्रमुख,
ए गाउँले प्रमुख,
को तल त्यहाँ छाटिने?
तल झर्नुहोस्।
तल झर्नुहोस्।
तल झर्नुहोस् रे।
आज चाहिँ कुरोको टुङ्गो लगाएरै जानुपर्छ।
हेप्न पनि साह्रै हेपे भने।
त्यही त भनेको।
किन रन्केर आएको तिमीहरू?
तिमीलाई कहिले मर्नु पर्दैन बुढा,
यो मर्ने र मार्ने कुरो कहाँबाट आयो? ल ल शान्तसँग बस अनि कुरा गरौँ।
त्यस्तै गर्छौ त।
ल आऊ बस बस, ल त त्यही बस। हो ल भन के कुरा हो?
तपाईँले सामाजिक सञ्जालमाथि किन प्रतिबन्ध लगाउनु भएको भन्नुहोस् त?
मुस्ताङको जाडो ससुरालीको आडो, माघमा भैँसी भ्या न बिगाउती न पाडो। के काम त्यो नेट सेटको? खुरु खुरु पाखुरा बजारेर काम नगरेर के हुल बाँधेर हिँड्या तिमीहरू?
देख्यौ, जो अगुवा उही बाटो हगुवा भने जस्तो जसले गाउँलाई जङ्गली उपतिर लाँदैछ उसैको ठुलो कुरा।
तपाईँ बुढो मान्छे भनेर हामीले रेस्पेक्ट गरिरहेका छौँ, धेरै टिमिरका कुरा चाहिँ नगर्नुहोस् है।
के टिमुरका कुरा गरेको छु र मैले? कति न तिमीहरूको करकर बाढी नै मैले फाँड्दा जस्तो पो कुरा गर्छौ त।
अति एक गर्नु, अति दुई गर्नु, अति तिन गर्नु, तर अत्याचार कहिले नगर्नु। अब एक सहिन्न, दुई सहिन्न, तिन सहिन्न।
तिमीहरू छुसी जाहरूले सहे के नसहे के?
अति भएपछि खति हुन्छ नि फेरि, हेक्का राख्नुहोस्।
होइन हो, के भयो? पहाडै खसी जस्तो पो गरिरहेछौ त।
हेर न ठाकरेजी, यी खेट्नाहरूले त्यो नेट बन्द गरिदियो भनेर किराले जस्तै रे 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 गरिरहेको छ तिनीहरू।
कुरो नेटको मात्र होइन, तपाईँहरूले सुशासनको नाममा हामीमाथि अत्याचार थोपरिरहनु भएको छ। अब सहन सकिन्न।
हामीले खाइरहेको पानी सुटुक्क तल गाउँमा बेचेको होइन, थाहै नदिकन।
अँ त हाम्रो साथको जग्गा पनि सदियालाई हेर्दाखेरि टुलु टुलु हेरेर बस्ने तिमीहरू होइनौ?
बोल्न पर्ने ठाउँमा चाहिँ बोल्न सक्नु छैन, सोझा सिधा जनताको मुखमा चाहिँ ठेडी ठोकेका छौ। तिमीलाई लाज नभएको नकचरो बुढा अझै पनि गाउँले प्रमुख भनेर बसिरहन लाज लाग्दैन तिमीलाई?
यो माटोमा हाम्रो पनि हक छ, त्यो जग्गा फिर्ता ल्याउनुहुन्छ कि ल्याउनुहुन्न भन्नुहोस् त?
भएको जमिन बाँझो राखेको छ, अब के जमिन खोजिराखे नि? कुरो रह्यो पानीको, यहाँ बढी भएको पानी खेर गएको पानी उनीहरूले लाँदा के भएर के बिग्रिएको छ र? भखारीमा हालेर राख्ने हो र खेर जाने पानी?
हेरेर मती बिग्रेको मती भएपछि कसको के लाग्छ र?
यो हाम्रो कार्यकालकै उत्कृष्ट काम भएको छ कामरेड, तपाईँलाई धन्यवाद।
अँ त नि हेर्नुहोस्, 24 घन्टा यी टिटाहरूको काम छैन, जतिखेर नि त्यही मोबाइलले ट्याक्क ट्याक्क थिच्या छ थिच्या छ, भाता थाले थुतुरमा आउनु जस्तो।
छाडा छोड्या साँडे जस्तै भएको थियो यिनीहरू, लगाम नलगाइ भएको थिएन, ठिक गर्नु।
ए उल्टै हामीलाई लगाम लगाउने? अहिले दुवैलाई धोती न टोपीसँग लखेटेपछि अनि चाल पाउँछौ।
नापिस तिमी छुसीहरू।
उम्रिँदै तीन पात।
तपाईँहरूले आगोसँग खेल्न खोज्दै हुनुहुन्छ। आगो र युवालाई कहिले पनि सानो नठान्नु।
एक झिल्को आगोले तपाईँहरूको यो लुटको संसार पलभरमै खरानी हुन सक्छ नि।
कान खोलेर सुन बुढा, आजको दिनभरिमा सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गरेनौ भने तिमी दुईटा बुढालाई अनि गाल पोलाइ गर्न सकिन भने मेरो नाम नवयुग नै होइन। लिनुहोस् ज्ञापन, जाउँ साथी हो।
ढाक्रेजी, यिनको चाला ठिक छैन है, केही गडबड गर्ला जस्तो छन्। एकताली सुलसुलेलाई खबर गर्ने।
हुन्छ, फोन गर्नु।
फोन गरौँ। कामरेड अभिवादन। प्रतिपक्ष दलका नेताहरू तुरुन्त बैठकमा आउनुहोस् त। यहाँ समसामयिक विषयमा चाहिँ छलफल गर्नु पर्यो के, धेरै भाउडो खोज्नुहोस्।
काले काले मिलेर खाम भाले मुन्ट्यो होइन बुढा?
माने निश्चित रूपमा न केही खान पाएकै छौँ न खान दिएका नै छन्।
खानै नपाएर त होला घ्याम्पात्र भुँडी लाएको।
खबरदार, तुरुन्त सामाजिक सञ्जाल खोल्नुपर्छ, नत्र।
होइन हो, निश्चित रूपमा यो कुरामा त हाम्रो सुरुदेखि नै विमत छ त। ताला चाबी लिनलाई दबाब द्याउ न। तिमीहरूको मागप्रति त हाम्रो पूर्ण समर्थन छ त।
हेर न मुखले ठिक्क पारेको, यता पनि ठिक्क उता पनि ठिक्क। जाउँ साथी हो।
निश्चित रूपमा यो अहिले हामीले नेट बन्द गरेर त अहिलेका केटीकेटीहरू पानीबाट झिके माछा जस्तो छटपटिया छन्। यसले कुनै उग्र रूप त लिँदैन कामरेड?
त्यत्रो युद्ध लडेर आएको कामरेड यी भुसुनाहरूसँग डराउने हो? त्यो बहादुरी जति सबै रगीसँग निलो कि क्या हो? दुई चार दिन उफ्रिन्छन्, कुर्लिन्छन्, दुई चारजना च्यापचुप पारेर ठिकठाक पारिदिएपछि त अङ्कुशमा पारिदिएपछि सब सबसुप भइहाल्छ नि।
होइन, भुइँको टिप्न खोज्दाखेरि पोल्टाको पनि जाला नि फेरि। जसका घरका बुढाहरू पनि आगाका भुङ्रा भएका छन्, हाराभारा खेलाउलान् नि हामीलाई।
किन डराएको ढाक्रेजी? यो गाउँमा हामी तिनजना मिलेपछि कसैले केही गर्न सक्छन्? कैयौँ वर्षदेखि त हामीले नै यिनीहरूलाई त ठिक पार्दै आएका छौँ त। हेर्नुहोस्, यिनीहरूले कम त गरेका थिए हामीलाई। कहिले मेरो जिउमा चाहिँ सुँगुरको टाउको जोडिदिएका छन्, कहिले तपाईँको जिउमा चाहिँ कुकुरको टाउको जोडिदिएका छन्, कहिले गधाको टाउको जोडिदिएका छन् तपाईँको जिउमा ल्याएर। के गरे कम त शास्ति पारेको थिए। अलिकति केही गर्नै नहुने, के के फेसबुकमा हालिदिएका छन्, कहाँ हालिदिएका छ, इन्स्टाग्राम गरेको छ, अलिकति खानु पनि नहुने। अलिकति कसैले दिएर यसो माया गरेर यसो उपहार पठाएर अलिकति खायो भने पनि ल फलानाले यति बोतलका बोतल धोके भनेर लेखिदिएको छ, त्यो पनि फेसबुकमै हालिदिएछ। कसै यसो दाताले यसो दुई चार पैसा यसो सहयोग गर्यो भने त्यसलाई पनि हालिदिएछ। हामी त केही गर्नै नहुने, हामी मान्छे नै होइनौँ। बल्ल अहिले ठिक भएको छ यिनीहरू। अहिले यिनीहरू बुझ्नुभयो, अहिले यिनीहरू यो अरेङ्गाले टोके जस्तो रन्थनिया छन्। कम त गरेका थिए यिनले। न एक टुक्रा जमिन यसो सधैँहरूलाई दिउँ भन्दाखेरि न दिन दिन्छन्, न अलिकति बढी भए पानी दिउँ भन्दा नि रिसाउँछन्, त्यसरी उफ्रिन्छ बुर्लुक बुर्लुक लाएर। बल्ल ठिक भएको छ यिनीलाई।
नकराउनु नकराउनु कामरेड,
यस्तो जग्गाबेच्ने कुरो यिनीहरूले थाहा पायो भने सुली चढाउन सक्छन् हामीलाई यिनीहरूले। भित्ताको नि कान हुन्छ कामरेड।
त्यो जमिन नबेच्या भए तपाईँ हाम्रो हालत कस्तो हुन्थ्यो भन्नुहोस् त। आज यो चैनले बस्यो के, त्यही जमिन बेचेर त हो नि। हेर्नुहोस्, अब हाम्रो जाने दिन आइसक्यो, त्यो जा माटो के के नै फरक परेर हामीलाई।
त्यही त भने, फेरि हाम्रा कौसाका सन्तान छ त नखाई नखाई जोगाउनु पर्ने खालका।
ल गफ जे जे भए नि हामी तिनजनाले चाहिँ आफ्नो खुट्टा चाहिँ कमाउनुहुन्न है। बेलैमा यिनीहरूलाई चाहिँ कैँचीमा पारिहाल्नुपर्छ, नत्र यिनीहरूले हामीलाई यो गाउँबाट गलत्याउन सक्छन्। विचार पुऱ्याउनुहोस् है।
मम्मी मोबाइल दिनु।
किन चाहियो मोबाइल?
ए छिटो दिनु न।
धेर नकर है, पहिलो खाजा खा।
खानुमा खान्छ त, छिटो मोबाइल दिनु न। ए छिटो मोबाइल दिनु न।
ल ल तेरो भाँडो
ल नेटै चलाएन त हजुरबा खै।
गयो होला नि त्यही धमिरे बा कहाँ।
बोपा धेरै नहाल्नुहोस्, सुगर छ मलाई, चाख्ने मात्रै हो।
चाख्ने मात्रै त हो नि, एक बोतल सकिसक्यो, चाखे मात्रै त हो नि। ओ ढाक्रेजी के हो, लाग्यो कि क्या हो?
छैन, केही भएन, केही भएन।
यो फेसबुक बन्द, युट्युब बन्द, इन्स्टाग्राम के जाति बन्द, के आनन्द भएको छ भने यो पृथ्वी लोक नि बल्ल मान्छे बस्ने लायक भएको छ।
रक्सी त अस्तिकै मिठो है, मेरो घरमा खाएको 100 वर्ष पुरानो हो नि त्यो। तपाईँकोमा छ त्यो कि म कहाँ लिन पठाउँ?
ए ढाक्रेजी तपाईँ नाचिदिनुहोस् न। अरे बाबा, मलाई यो सामाजिक सञ्जाललाई चाहिँ बन्द गर्ने कुरालाई म तपाईँहरूले मलाई साथ दिनुहोस् न। त्यो त अब 100 वर्ष त कि 1000 वर्ष पुरानो पनि खुवाउला नि। के भएको मेरो बाउ केही जाने होइन, दिने दाता छँदैछन्, उनीहरूले दिइरहन्छन्, यो हत्काले थामिरहन्छ, लिइराख्ने दिइराख्छन्, लिइराख्ने दिइराख्ने।
हजुरबा नेट खोलिदिनु न, मेरो होमवर्कै नेट हेरेर गर्ने, खोलिदिनु न नेट। ए हजुरबा नेट खोलिदिनु न भने।
देख्नुभयो यिनीहरूको मेट पऱ्यो। अब कहिल्यै पनि आउँदैन नेट। तल्लो गाउँमा बिग्रिएछ रहेछ, खोइ छैन यो बाँकी।
कस्तो भने हजुरबा तपाईँले मेरो कुरा किन नबुझे कि? नेटै हेऱ्यो मर्न कि मेरो, खोलिदिनु न नेट। कस्तो कि हजुरबा तपाईँले मैले भने किन नबुझे भने?
अब कहिले आउँदैन नेट।
नेटै हेऱ्यो मर्न कि मेरो,
जा पल्लो गाउँमा बिग्रिएछ अरे।
खोलिदिनु नेट। यहाँ हजुरबा तपाईँ हिँड्नु नेट खोलिदिनु न भने।
ए बाउ, यहाँ त्यस्तो नगर्दा
यहाँ तपाईँ चुप राख्नु खोलिदिनु न हजुरबा, नेट खोलिदिनु न।
हामी यहाँ खाइरहेको त खुरुक्क आफै अब आउँदैन तेरो नेट सेट।
ए हजुरबा खोलिदिनु न।
ए कति भने।
जसरी पनि यो गाउँका बुढाहरूलाई ठिक पार्नै पर्छ।
हो दाइ, पार्नै पर्छ।
ज्ञापन पत्र बुझाएको छौँ, हेर त्यो ज्ञापन पत्र अनुसार यिनीहरूले काम गरेनन् भने यिनलाई जसरी पनि ठिक पार्नुपर्छ।
त्यही त भनेको।
अब कोही पनि झुक्नु हुन्न है।
हो
ला परिचित, ला परिचित, के भयो? कसरी टाउको फुट्यो?
हजुरबुवालाई नेट जोड्नु भनेर धमिरो बुवा कम गएको, धमिरो बुवाले पेलेर टाउकै फुटाइदिनु भयो।
कसम दाइ, अति भयो। यत्रो बच्चाले यस्तो गरेपछि त अब दाइ फाँडी हानिदिनुपर्छ।
अब यिनीहरूलाई बाँकी राख्नुहुन्न, बाँड्नुहोस्। देख्यौ, यिनीहरूले मलाई लागिरहेको थियो क्या यस्तै गर्छन् भनेर। यिनीहरूको चाला पहिल्यैदेखि ठिक थिएन। अब गाउँका सबै युवाहरू जम्मा गरेर यिनीहरूलाई ठिक पार्नुपर्छ।
अँ हो दाइ, हो।
एलिसा, तिमीले मेडिकल लिएर जाऊ बाबुलाई।
हामी गाउँको केटाहरू जम्मा पारिरहेको छौँ, अब तिनीहरूलाई बाँकी राख्ने छैन। जाऊ भाइ।
हो दाइ, ल।
हस् दाइ। ल हिँड।
हामी तिनजना मिलेपछि कसैले केही डर मान्नु पर्दैन कि। ल
जाग जाग युवाहरू हो, देश बचाउनु पर्छ। यही माटोमा नयाँ युगको बीज उमार्नु छ। बुढा खाडा पछि हट, बुढा खाडा पछि हट, नाति बढ्दैछ, हो नाति बढ्दैछ। भ्रष्टाचारी खोजी खोजी, भ्रष्टाचारी खोजी खोजी, जेल खोज्नु पर्छ, जेल खोज्नु पर्छ। कुरीतिर कुशासनको अन्त्य गर्नु छ, कुरीतिर कुशासनको अन्त्य गर्नु छ, गर्नु छ। देश खाने धमिरालाई सबले चिन्नु पर्छ। देश खाने धमिरालाई सबले चिन्नु पर्छ। युवाले नै नयाँ युगको जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ।
फुटेको बजिया त्यसलाई धमिरो लाग्नु पर्ने।
भ्रष्ट सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर।
खोजी खोजी भ्रष्टाचारी खोजी
भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
धमिरालाई सबले चिन्नु पर्छ।
के हो हल्ला खल्ला भयो?
केटाहरू आयो के हो?
केटाहरू आयो?
सबले चिन्नु पर्छ।
के भयो? हेर्नु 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 न, जाऊ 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 जाऊ, हेर्नु न, हेर्नु न भने।
भ्रष्टहरू चाहिँदैन।
कमिरालाई तल झार, कमिरालाई तल झार।
जाग जाग युवाहरू हो, देश बचाउनु पर्छ। यही माटोमा नयाँ युगको बीज उमार्नु छ। बुढा खाडा पछि हट, बुढा खाडा पछि हट, नाति बढ्दैछ, ओ नाति बढ्दैछ। भ्रष्टाचारी खोजी खोजी, भ्रष्टाचारी खोजी खोजी, जेल खोज्नु पर्छ, जेल खोज्नु पर्छ। कुरीतिर कुशासनको अन्त्य गर्नु छ, कुरीतिर कुशासनको अन्त्य गर्नु छ।
सुन्दर साहब, सुन्दर साहब।
होइन, लगाउनु हुँदैन, लगाउनु हुँदैन। जे गर्नु भइहाल्यो, मान्छे पनि समातिसक्यो, गर्नु हुँदैन यस्तो। ए नगर, भयो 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 भयो, केही नगरौँ अब। समातिसक्यो, अब केही नगरौँ, हो केही नगरौँ। ए भइगयो, अब नआएन, रगत आइसक्यो, लगेर जाउँ ल। ए ए भाइ हेर्नु, रगतै बग्यो।
बाबु बाबु, हाम्रो स्कुलमा त कत्रो आन्दोलन भयो नि, आन्दोलनमा जानु हुँदैन? ओरा।
पढ्न जानु पर्ने, हेर पूजा गर्ने फुल चढाएर पढ्न जानु पर्दैन? पढ्न जानुपर्छ बाबु। जा बाबु पढ्न जा।
ओहो, ल आउनुहोस् सुन्दर साहब, आउनुहोस् आउनुहोस्, लु बस्नुहोस्। ल अब मेरो सबैतिर कुरा भइसक्यो, सबबाट मैले चाहिँ आश्वासन पाइसक्यो। अब ठोक्ने, अब ठोक्नुहोस् यिनीहरूलाई, ठिक पार्नुहोस्। ल
कसलाई ठोक्ने कुरा गर्नुभएको?
कसलाई हुनु यी उरन ठेउलो मराहरू, यी बदमासहरू, फटाहरू, के अरे आफूलाई जेन्जी कि फेन्जी ठान्छन् नि, यिनीहरूलाई ठिक पार्ने भने।
होइन गाउँले प्रमुखज्यू, आज औषधि खान बिर्सिनु भयो कि खुस्कियो? गाउँले प्रमुखज्यू, अझै तपाईँको दम्म हट्या छैन है। बिर्सिनु भयो त्यो दिन तपाईँलाई गाउँलेले लखड्दाखेरि शरण लिन आउनु भएको थियो मसँग। मैले यही खाटामुनि लुकाएर जोगाएको होइन। त्यो बेला त तपाईँ भिजिया मुसो जस्तो हुनुहुन्थ्यो त, अहिले त शेर बन्नुभयो त, कहाँबाट आयो तागत?
बढ्ता कुरा नगर्नुहोस् त, मैले भने मानिहाल्नुहोस्, जानुहोस्, यो मरालाई ड्याम कि ड्याम हानेर ठिक पार्नुहोस्, मैले भनेपछि मान्नुहोस् न।
कसलाई ठोक्ने भन्नुभएको? हाम्रै गाउँका केटाकेटीहरूलाई के कुरा गर्नुभएको गाउँले प्रमुखज्यू?
यस्ता नि केटाकेटी हुन्छन्, यी त उदण्डहरू हुन्, यिनीहरूलाई टाइममै ठिक पारेन भने यिनीहरूले भोलि जे पनि गर्न सक्छ।
ए बाबा, यो जे भइरहेछ सब तपाईँहरूकै कारण त हो। हिजो जे सिकाउनु भयो अहिले त्यही गरिरहेछन्।
के मजाक गरेर भने तपाईँले यो जिस्किने बेला हो?
तपाईँले विगत 35 वर्षदेखि जिस्किन हुने, अहिले गाउँलेहरू चाहिँ 2 दिन जिस्किन नहुने।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हाम्रो सम्पत्ति घर बार सबै स्वाहा पारिसके, अझै पनि तपाईँ मेरो आफन्त मान्छे भनेको अझै तपाईँ चाहिँ हामीलाई सपोर्ट नगरेर तिनीहरूका सपोर्ट गरेर बस्ने।
गाउँले प्रमुखज्यू, तपाईँहरूलाई बचाउन हामी गाउँले विरुद्ध चाहिँ जान सक्दैनौँ है।
ए, यसको मतलब तपाईँले मलाई सङ्कट परेर साथ नदिने होइन? तपाईँले मलाई साथ नदिने?
के गर्नु त गाउँले प्रमुखज्यू, सती प्रथाको पनि अन्त्य भइसक्यो, तपाईँहरूको लागि हामी सती जाने कुरो त भएन।
होइन, तपाईँ किन यस्तो टेढो टेढो भएको हो?
होइन, तपाईँहरू पनि किन यस्तो भेडो भेडो भएको?
ए सुधार साहब, तपाईँ मेरो पक्षमा हुनुहुन्छ कि तपाईँ फ्याउरा फ्याउरी यी जिन्जा सिन्जी के जाति भेटेको यिनको पछि हुनुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस् गाउँले प्रमुखज्यू, खुरुक्कन राजीनामा दिनुहोस्, यसमै तपाईँको कल्याण हुनेवाला छ। यदि राजीनामा तपाईँले दिनु भएन भने हामीले केही सहयोग गर्नेवाला छैनौँ है।
मैले राजीनामा दिने? देखा जाए।
चिया खाने हो, बनाउनु त।
पप दिनु त। होइन, कस्ता रहेछन् है नेताहरू त, चियामा चोबेको पप भन्दा नि लल्याक लुलुक भयो त।
यो उमेरमा नेताहरूको यस्तो देखेको थिएन। यतिखेर आएर युवक ठिटाहरूले जे गरे आगाको फिल्म जस्तो रहेछ। देखाएन नि त नेताहरूलाई। मेरो नेता भनिदिस् नि, नेताहरू त रहेछन् भ्रष्टाचारी। बुझिस् त अहिले त हामी माने भेडा भइरहेछौँ, यो मात्रै तातेर के गर्नु छ? भेडो कोसीमा पलाले जस्तो भइरहेको छ। भोलि जनताको त्यो मुटुको रगत त खाइसक्यो नेताहरू,
नेताहरूले त खाएका रहेछन्, अब युवाहरूले के गर्ला नि त?
गर्लान् भोलिसम्म।
केटाहरू आन्दोलन मरे भए त यसो रक्सी खान पाउने थिएन। साउनी अलिकति अर्को एक प्याक थपिदिनु त मलाई। साथीहरू अब अर्को थप्ने कि अब बेलामा घर जाने कि अर्को थपौँ? साउनी
यस्तो पाजी नेताहरू चाहिँदैन, हाम्रै पुस्ता भए पुग्छ।
यस्तो भुसे नेताहरू सबै खलास भयो झोज्यो, के गर्ने त होइ?
साउनी
कति हल्ला गरे, कति हल्ला गर्न सक्यो यिनीहरू।
मलाई यहाँ रक्सी अलि चाहियो ढिलो व्यवहार गर्नुहुन्छ नि तपाईँले?
आफूले देश चलाउँदा जस्तो छिटो छिटो खाने जाने अब आफ्नो घर।
देश त अबै चलाइहाल्छ नि, म टुवायो यहाँको, म खाइहाल्छ। तपाईँको व्यवहार गर्ने व्यवहार हुन्छ। अनि त्यहाँ हाम्रो साथीहरूलाई हाल्नु।
ल हल्ला गर्ने होइन, अब आफ्नो घर जाने।
साउनीको घर चाहिँ कहाँ पऱ्यो होला? साउनी हालम अब घर जाने हो म त, झ्याप्पै भयो।
पानी गर्न लाग्नुभयो?
हजुर यस्तै कस्तो खालको धन्दा। यसपालि त गजबको काम गरेर भाइ केटा हो तिमीहरू त। होइन बाबु, हामी जनतालाई गाई बस्तुको कुमुद गरेर नि एक थाक खाना धौधौ परिरहेको छ। नेताहरूले त घरमै ब्याङ्क बनाइसकेका छन् त।
हो नि काका, नेता पैसाले पुरिएर मरे, जनता बाढी पहिरोले। अब के गर्ने त, हाम्रो देशको अवस्था यस्तो छ।
क्या आनन्द आयो बाबु मलाई त। मै मत्त भएका थिए यी नेताहरू, तिमीहरूले ठेगान लगायो, मलाई त पाथी भात खाए बराबर भयो।
भोट हाल्दा हाल्दै हातका रेखा खिचिसके। ल हेर त बाबु, नेताहरूले त देश लुट्नै लुट्या रहेछ नि।
जे कुराको पनि समय हुँदो रहेछ काकी, समय सकिएपछि सबैले नगई सुख पाइँदो रहेछ। ल अहिले म लाग्छु है त, बस्नु है त काकी।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्ययानि संयाति नवानि देहि।
प्रणाम गुरु।
प्रणाम गुरु।
ए तिमीहरू आयो?
आयौँ गुरु।
ल बस बस। ए लक्ष्मी, भाइ बहिनीहरू आछन्, चिया?
होइन गुरु, होइन गुरु, भर्खर खाएर मुख तातै छ।
के हो त घरमा चिया?
होइन होइन, ठिक छ, आराम हुनुहुन्छ नि?
नभए यसरी बस्ने होला त।
गुरु, यो के चमत्कार भयो?
जे हुनुपर्ने थियो त्यही भयो।
यस्तो होला भनेर हामी सोचेकै पनि थिएनौँ गुरु।
यस्तै हुन्छ, नसोचेकै हुन्छ क्या।
अब के हुन्छ त गुरु?
जिम्मेवारी त हाम्रो काँधमा पो आयो त, के पार लाउन सकेला र?
तिघ्रा कमाएर जँगार तरिँदैन, जे हुन्छ त्यो हुन्छ, भोलि हुन्छ, आजको होइन भोलिको सोच।
गुरु, यी कालकुटोहरूलाई कसरी सामना गर्ने? खालि अत्याउँछन् मात्र, हामीलाई त अक्कलै आएन। हामीसँग अनुभवको कमी छ गुरु।
नवयुग, पुरानो व्यवस्था फाल्न सक्ने मान्छेले नि नयाँ व्यवस्था पाल्न पनि सक्छ, बुझ्यौ?
गुरु, अब हामी कसरी अगाडि बढ्ने?
सुन है, यो मैले डिसिजन गर्ने कुरा होइन, म कोही पनि होइन, तपाईँहरूले डिसिजन गर्ने हो के गर्ने। यो युग तपाईँहरूको हो, नवयुग हो यो। यसमा तपाईँहरूले के गर्नुपर्छ तपाईँहरूको हातमा छ। आफ्नो हातलाई हेर्नुहोस्, मनलाई हेर्नुहोस्, यहाँ हेर्नुहोस् र गर्नुहोस्।
अरू कुरा त्यस्तै हो साथीहरू, पहिला घाइतेको उपचार गर्नु पर्यो।
नेतालाई त त्यत्तिकै छोड्नु भएन नि।
हो नि।
आमामामा, पैसाको त सुरुङै पो रहेछ त।
तर यी सबै भ्रष्टाचार नेताहरूलाई खलमै हाल्नुपर्छ।
1.5 करोडको त जाँदैछ घरमा।
अँ त, हामीसँग जोस चाहिँ छ, तर अनुभवको चाहिँ अलिकति कमी छ है।
होइन भाइ, अनुभवको कमी भनेर छुट छैन नि भाइ।
हो त, हामी गर या मरको अवस्थामा छौँ।
अब बन्न सरकारमा महिलाको पनि 50% प्रतिनिधित्व हुनुपर्छ है।
किसानको पनि मर्का बुझ्ने सरकार हुनुपर्छ।
त्यति मात्र होइन, अब बन्ने सरकारमा दलित र कर्णालीको पनि प्रतिनिधित्व हुनुपर्छ।
अबको सरकार चाहिँ हामी युवाको नेतृत्वमा हुनुपर्छ।
नेता हुने समय अलि भएको छैन कि सर?
अब फेरि हजुरबालाई ल्याउने त।
हे तेरिका, यो विषयमा अहिले गलफाती नगर न, हामी छलफल गर्दै गरौँला नि।
के हो? के हो सुनिरहेको तिमीहरूको गलफाती चाहिँ के हो?
हामी यही आन्दोलनकै विषयमा सल्लाह गरिरहेको बुवा। बसौँ बुवा, बसौँ बसौँ।
के भइरहेको छ? भ्रष्टाचार नियन्त्रण गर्न सक्छौ? त्यो गर। मन्त्रीहरूको धन सम्पत्तिको खानतलासी गर गर्छौ भने, युवक अझै पनि निधाएर बस्यौ भने, सीमा मिचेर भने खाइसक्यो, के हेर्छौ? भविष्य छ तिमीहरूको? भविष्य कहाँ पुग्यो पछिल्लो पिँढीको? हामी त अब आज हो कि भोलि हो। नेताहरूले भुँडी भर्नलाई, खानालाई घरभित्र हिँडाएर खनेर धन सम्पत्ति नोट पैसा सुन राख्नलाई। तर यी बुढागुरुहरूलाई देश निकाला गर्नै पर्छ मेरो सोच। अन्त म यो पार्टी ऊ पार्टी नभन, पार्टीको नाम नगर। झोला बोकेर नहिँडेपछि नेताका आज चप्पल लाएर गाउँ डुलेका छन्, भोलि महलमा मानि मिनार खनेर पैसा सुन राखेका छन्। त्यो बुझ्नु पर्यो किनभने केटाहरूले विद्या छ तिमीहरूसित, देश बचाऊ। किसानले पनि आफ्नो हतियार लिएर कुटु कोदाला बन्चरा हैँसी गल गन हलो जुवा बोकेर निस्के सडकमा। एक हो ढुकुटी आफ्ना आफ्ना नेताका घरमा बनाएका छन्। नेताका घरभित्र चाहिँ ढुकुटी बनाएर राखेको थियो त थाहा भयो नि जनताले। अझै पनि मेरो पार्टी भनेर पछि लगाएर हिँड्छौ, के छ दिमागमा त्यो पऱ्यो? झोला बोकेर पछि नलाग एक पनि। वनका खरिजुगा भए तपाईँ त सानो भएर पस्ने ढाडिएर निस्किने हो। वनका खरिजुगा कतिमा चिन्नुहुन्छ? खाएर यहाँ हुन्छ रगत खाएर, त्यही भएको छ। हाम्रो किसान दाजुभाइ जनताको युवकको मुटुको रगत खाएर ढाडिएका हुन्छ। अनिखेरि तिमीहरूको माने झगडा गर्ने टाइम हो। म पनि तिमीहरूको साथमै आफ्नो जुलुसमा आएको छु। सल्लाहले व्यवस्थित हिसाबसित गर, देशलाई बचाऊ। ल बाबु, अब अर्ती उपदेश दिया छ, कसरी देश बचाउने हो, तिम्रो युवकको थाप्ला आएको छ, के गर्छौ? ल म हात जोडेर बिदा गर्ने है, नमाचियो नबिग्रियो है, देश बचाऊ।
अहिले हामी झगडा गर्ने बेला होइन साथीहरू, अहिले एक ढिक्का हुने बेला हो। तपाईँ हाम्रो सङ्घर्षले यति ठुलो रूप लिएको छ। जनताले एउटा सानो स्कुले विद्यार्थीदेखि 70-75 वर्षका बुवा आमाहरूले हाम्रो आन्दोलनलाई समर्थन गरेका छन्। हाम्रो देशलाई नेताहरूले धमिराले झैँ चुसेका थिए, त्यो नियन्त्रण गर्ने दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। अब हामी मलाई यो पद चाहियो, मलाई यो पद चाहियो, फलानुले यो पायो भनेर चाहिँ अल्झिने समय होइन। भ्रष्टाचारी नेतालाई खोजी खोजी जेल कोच्ने बेला आएको छ। नेपाल आमाको गौरवलाई बचाउनुपर्छ, हाम्रो इतिहासलाई बचाउनुपर्छ। यी नेताले विदेशमा थुपारेको पैसा नेपालमा ल्याएर राष्ट्रियकरण गर्नुपर्छ र यी भ्रष्ट नेताहरूलाई छानी छानी आजीवन जेल कोच्नुपर्छ। इतिहासको त्यत्रो दायित्व बोकेको युवाहरू अहिले तलाई र मलाई भनेर झगडा गर्ने बेला होइन। त्यसैले सबै साथीहरूले एक ढिक्का भएर यो राष्ट्रको हितमा, नेपाल आमाको हितको लागि सङ्घर्ष गर्नुपर्छ। यो देश रहे मात्र हामी रहने हो। तपाईँ हामी विदेश गएर बेचिएर पसिना बगाएर आएको मान्छे, हाम्रो पाखोलाई अब सुन फुलाउनुपर्छ। हामीले हाम्रै पाखोमा केही गर्नुपर्छ। त्यसैले साथीहरू, सारा संसारले हामीलाई हेरिरहेका छन्। हामीले उठाएको सङ्घर्षमा तराई, पहाड, हिमाल, पूर्व पश्चिम देशैभरिका साधारण नागरिकहरूले हाम्रो आन्दोलनलाई त्यति समर्थन गर्नुभयो। पटपट्टि औँला फुटेका किसानहरूले हाम्रो आन्दोलन सहयोग गर्नुभयो। अब तिनको हितको लागि हामीले केही गर्नुपर्छ। मजदुरको निमित्त, सुकुम्बासीको निमित्त, दलितको निमित्त र पिछडिएका जनताको लागि चाहिँ अब हामीले केही गर्नुपर्छ र नेपाल आमाको गौरवलाई बचाउनुपर्छ। देश रहे मात्र हामी रहने हो। अब हामी बेचिने होइन। अब हामीले विदेशिनु पर्ने बाध्यतालाई अब हामीले अन्त्य गर्नुपर्छ। त्यस कारणले साथीहरू, यो परिवर्तनलाई संस्थागत गर्नुपर्छ र यो युवाको आवाजलाई हामीले सम्हाल्न सक्नुपर्छ। तपाईँ हामी सबै मिलेर यो भ्रष्टाचार र कुशासनको अन्त्य गर्नुपर्छ, अन्त्य गर्नुपर्छ। त्यसैले अहिले हामी विवादमा जाने होइन साथीहरू।
हाँ भाई साहब, अभी हमको एकदमै आपद परा है। हाँ, अब यस्तो बखत में आपको नहीं समझूं तो किसको समझूं? हाँ, एकदम आपत परे है। हाँ ठीक है ठीक है, हाँ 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 हाँ, अच्छा अच्छा अच्छा, ल आपने इतना कह दिया हम ढुक्क हो गए, अब हम किसी का डर नहीं है। हाँ ठीक है, हम समझ गए, समझ गए, हम समझ गए। प्रणाम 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 प्रणाम।
जय मातृभूमि,
यसरी नै धमिराहरूले हाम्रो समाजलाई खाँदै आइरहेका छन्। विगत र वर्तमानमा हाम्रो समाजलाई भ्रष्टाचारी धमिराहरूले निरन्तर खाइरहे, तर अब भविष्यमा भने कुनै हालतमा खान दिनुहुन्न।
जय मातृभूमि, जय माता
आउनुहोस्, भ्रष्टाचार विरुद्धको महाअभियानमा सहकार्य गरौँ।
पाल मातृभूमि,
समुन्नत समाज निर्माण र विकासको पक्षमा सतीसाल जय उभियौँ। जय मातृभूमि।
जननी जन्म भूमिश्च स्वर्गादपि गरीयसी। जय मातृभूमि, जय मातृभूमि, जय माता नेपाल मातृभूमि। जय माता नेपाल मातृभूमि, जननी जन्म भूमिश्च स्वर्गादपि